A wave have the equation x in a meter and t in a second. यो x जुन छ नि, यो मिटरमा छ र यो t जुन दिएको छ त्यो सेकेन्डमा छ। सोधिरहेछ, यो इक्वेसन दिएको छ र सोधिरहेछ फ्रिक्वेन्सी, स्पिड र वेभलेन्थ कति हुन्छ कुनै पार्टिकल यदि एसएचएममा छ भनेदेखि हो। र त्यसको इक्वेसन दिएको छ यहाँ र अर्को इक्वेसन बनाउने जुन अपोजिट, यो यसको डिरेक्सन छ नि, त्यसको अपोजिट डिरेक्सनमा वेभ ट्राभल गरिरहेछ, त्यो इक्वेसन बनाउने हो। त हेर्ने, के हेर्ने भनेदेखि कुनै इक्वेसन दिएको छ त हामीलाई वेभको इक्वेसन थाहा छ, जुन इक्वेसन के हुन्छ y is equal to a sine omega t minus kx हो। त यो इक्वेसन र यो इक्वेसनलाई कम्पेयर गर्ने, कम्पेयर गर्दाखेरि यो के हो? एम्प्लिट्युड। यहाँ कति दिएको छ? कति दिएको छ एम्प्लिट्युड? 0.02 आयो। अब हेर्ने, यो के हो? ओमेगा। यो के हो? 30। त ओमेगा is equal to कति आयो? 30। अर्को के छ? यो के हो? के। यहाँ कति छ के को ठाउँमा? 4। त के is equal to 4। हामीलाई के थाहा हुनुपर्छ कि ओमेगा के हुन्छ? 2 पाई एन। एन के हो? फ्रिक्वेन्सी हो। त यो is equal to कति लेख्न मिल्यो? 30। अर्को कुरा के थाहा हुनुपर्छ कि के is equal to कति हुन्छ? 2 पाई अपन ल्याम्डा। ल्याम्डा के हो? वेभलेन्थ हो। त is equal to 4। अब हेरौँ, यो सल्भ गर्ने हो त फ्रिक्वेन्सी जुन आउँछ त कति आउँछ? 30 अपन 2 पाई। त यो जुन आउँछ यो कति आउँछ? 4.78। फ्रिक्वेन्सी आयो 783 4.78। फ्रिक्वेन्सी केमा? हर्जमा हो युनिट। अब हेर्ने, वेभलेन्थ। वेभलेन्थ जुन छ त्यो कति हुन जान्छ? 2 पाई अपन 4, भन्न खोजेको पाई अपन 2 हो। र पाई अपन 2 को भ्यालु कति हुन्छ? 1.57 मिटरमा है, वेभलेन्थ मिटरमा। अब हेर्ने, एक्स केमा छ? मिटरमा छ, त्यसैले वेभलेन्थ केमा आउँछ? मिटरमा आउँछ। अब हेर्ने, अर्को के सोधेछ? वेभको स्पिड कति छ? त्यो स्पिड अफ वेभ जुन हुन्छ त्यो कति हुन्छ? फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो। त फ्रिक्वेन्सी कति आएको थियो? यसलाई 15 अपन पाई लेख्न मिल्छ, 15 अपन पाई। र वेभलेन्थ कति आएको थियो? पाई अपन 2 हो। यो पाई पाई क्यान्सल आउट हुन्छ, कति आउँछ? 15 अपन 2 है। सल्भ गर्न कति सजिलो हो। यो कति केमा आउँछ? मिटर पर सेकेन्डमा हो, मिटर पर सेकेन्डमा आउने हो। अब के चाहिएको छ हामीलाई? इक्वेसन, यस्तै इक्वेसन, तर इक्वेसनको वेभलेन्थ, त्यो वेभको इक्वेसनको वेभलेन्थ यही इक्वेसनको वेभलेन्थ बराबर हुन्छ, तर ट्राभल अपोजिट डिरेक्सनमा। त अपोजिट डिरेक्सनमा ट्राभल गर्छ त यहाँ यसको भ्यालुमा के राखिदिने? पोजिटिभ राखिदिने। त यो भइहाल्यो टूको एन्सर। के भनेको छ? The equation of a wave of double amplitude, sorry amplitude double छ, त यो एम्प्लिट्युड 0.02 थियो त अब डबल गरिदिने कति आउँछ? 0.04। त्यो एम्प्लिट्युडलाई डबल गरिदिने हो। र equation travelling in opposite direction, त अपोजिट डिरेक्सनमा छ भनेदेखि यहाँको साइन चेन्ज गरिदिने। अरू केही भनेको छैन, फ्रिक्वेन्सी त्यही रहन्छ। फ्रिक्वेन्सी त्यही रहन्छ भने ओमेगाको भ्यालु त्यही रह्यो हो कि वेभलेन्थ पनि त्यही रहन्छ। वेभलेन्थ त्यही रहन्छ भने के को भ्यालु पनि त्यही रहने भयो। त मैले त्यही राखिदिएँ हो, त्यति एन्सर आउनु।